नमस्ते। रवि लामिछाने पक्राउ परे। सुन्दा बडो अस्वाभाविक, तर त्यो घटना घट्छ भन्ने कुरा सबैलाई थाहा थियो र सबै नेपालीहरूलाई के पनि थाहा थियो भन्छ भने रवि लामिछाने को हुन्, उनका नागरिकता केसहरू के हुन्, उनका पासपोर्टका केसहरू के हुन्, यिनी दलहरू के हुन्। भर्खरै केपी ओलीले मिनबहादुर गुरुङबाट 11 रोपनी जग्गा खाएको कुरा आइरहेको छ। शेरबहादुर देउवाको गुटको कुरा गरी साध्य छैन। उनकी श्रीमती प्रख्यात छिन्, प्रख्यात अन्तर्राष्ट्रिय मिडियामा पनि उनी प्रख्यात छिन्। प्रचण्ड को हुन्, बाबुराम को हुन्, हेसिला को हुन्, माधव नेपालहरू को हुन् अथवा मधेसवादी को हुन्, सबैलाई आम रूपमा जानकारी छ। त यो अवस्थामा रविमाथि जो आरोप लगाइयो अथवा छानबिन गर्नको निम्ति जुन हल्ला गरियो त्यो वास्तवमा कुनै सदाचारी विचार अथवा चाहिँ भ्रष्टाचार विरोधी, लुट विरोधी कुनै सोचबाट त्यो आएको घटना थिएन भन्ने कुरा सबैलाई थाहा थियो। यसबारे सायद मलाई लाग्छ कुनै पनि नेपालीहरू अनभिज्ञ छैनन्। तर यत्रो शक्ति किन लाग्यो? जस्तो रवि लामिछानेको घटना पहिलो कुरो त्यो भएको हो भने पनि त्यो ठुलो घटना होइन, होइन, केही करोडको कुरा छ त्यहाँ, सबै मिलाएर अब केही अरबको कुरा छ, रविको केही करोडको कुरा छ। त्यो पनि यिनको आयोगले दिएको रिपोर्ट अनुसार रविले आफ्नै नाममा आफ्नै खातामा पैसा लगेको कितानी गरिएको छैन। उनी अध्यक्ष भएको बेला पैसा हिनामिना भएको कुरा गरिएको छ। अब अरूको कुरा हेर्ने हो भने दिन दहाडै त्यो पनि अरबौं खरबौंको छ। जस्तो सुनका घटनाहरू हामीले सुन्यौँ, ललिता निवासका, अरू त के छ भन्छ भने सरकारी जग्गा त्यो पनि ललिता निवास राष्ट्र बैङ्कको परिधिभित्रको जमिन हाक्का हाक्की डकैती गरेर चाहिँ व्यक्तिका नाममा आफ्नो नाममा लग्ने सम्मको घटना। त्यति मात्रै होइन, मान्छेलाई एउटा देशको मान्छेलाई अर्को देशको बनाएर मान्छे बेच्दिएर पैसा खाने तिनी मान्छे प्रधानमन्त्री छन्, तिनी मान्छे चाहिँ तपाईँको के अरे विदेश मन्त्री छन्, तिनी मान्छे चाहिँ तपाईँको रक्षा मन्त्री छन्। जस्तो यिनका जिन्दगी हामीले हेरिरहेका छौँ होइन, यिनी सडक छाप मान्छेहरू कसरी रातारात चाहिँ तपाईँको खरबपति भए त्यो पनि हामीले देखिरहेका छौँ। यो सबै हेर्ने हो, यिनी घिनलाग्दा फोहोरीहरूको यो चरित्र र यो मिसन हेर्ने हो भने रवि लामिछानेको सहकारीको केस त्यो केसै होइन, मेरो विचारमा त्यो केसै होइन, तुलना गर्दा मात्रै होइन। अपराध त चाहिँ एक पैसा गरे पनि त्यो अपराधै हो, तर यिनीसँग तुलना गर्ने हो भने रविको त्यो घटना चाहिँ कुनै घटनै होइन, कुनै केसै होइन। तर यत्रो शक्ति रविमाथि किन लागिरहेछ? हामीले हेर्ने पाटो यो हो, हामीले विश्लेषण गर्ने पाटो हो। किन भन्छ भने त्यसले नै नेपालको भूराजनीतिलाई अलिकति ठिक ढङ्गले तपाईँको देखाउँछ। जस्तो मैले यहाँहरूलाई एउटा जानकारी गराउँ, जस्तो अहिले पनि बाहिर मिडियामा समाचार आए अनुसार रविलाई गिरफ्तार गर्ने पक्षमा केपी ओली थिएनन्। शेरबहादुरले अन्तिम धम्की दिएको समाचार पनि आयो होइन, केपी ओली गिरफ्तार गरिहाल्ने, अब तर्साउने, बार्गेनिङ गर्ने, अब चाहिँ आफ्नो पक्षमा पार्ने आदि इत्यादि। किन भन्छ भने अघिल्लो पालामा पनि केपीले निकै चेपेका हुन् र साँच्चीकै भन्ने हो भने प्रचण्ड र शेरबहादुरको सरकारबाट जोगाउनुको निम्ति केपी ओलीले नै काँध हालेको हो रविलाई होइन। अब अहिले बिचमा यो नयाँ सरकार बन्न थालेपछि पुष्पकमलले काँध हाले, किन उता मिल्न दिनु थिएन। र यही बिचमा जस्तो काङ्ग्रेसले अहिले बडो सज्जन भएको देखाइरहेछ आफूलाई, तर आफूतिर आउँछ र प्रचण्डतिर जाँदैन भने उसलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पनि यिनीहरू लिएर गए होइन। अब अघिल्लो अलिकति अघिल्लो पटक जब चाहिँ ओली र प्रचण्ड मिले त्यो बेला काङ्ग्रेसले रविलाई प्रधानमन्त्री बन्ने प्रस्ताव लिएर गयो आफूसँग मिल्नको निम्ति, तर उनी आएनन्। यो घटना हामी सबै देखिरहेका छौँ। यो घटनाले के देखाउँछ भन्छ भने यहाँ कुनै सदाचार र दुराचार तपाईँको लडाइँ छैन।
हैन, सदाचार दुर्चार, कसले देश लुट्यो, कसले सहकारी घपलाबाजी गर्यो, त्यसको लडाईँ यहाँ छैन। किन भन्छ भने सहकारीको जो कुरो उठेको छ सहकारीभित्र होला रवि एउटा बाहिरको एउटा व्यक्ति भयो, तर त्यो सहकारी सञ्चालन गर्ने जति मान्छे छन्, त्यहाँ मिलिमतो गर्ने जति छन्, सबै काङ्ग्रेस र एमालेका मान्छेहरू हुन्, सहकारी उनका हुन्। र होला त्यसमध्ये कतिपय यिनको पैसा फसेको होला, त्यो रिस पनि होला जो देश लुटेर यिनले चाहिँ सहकारीमा जम्मा गरेका थिए नि काङ्ग्रेस एमालेहरू, कतिपय यिनको पैसा पनि परेको होला, त्यो रिसिभे पनि होला, त्यो आफ्नै छुट्टै ठाउँमा छ। मैले तपाईँलाई एउटा घटना स्मरण गर्न चाहन्छु, अहिलेको होइन। यो रविको यो नागरिकता र पासपोर्टको जब कुरो आयो होइन, पहिले नै 2 वर्ष अगाडि सहकारीको कुरो आइसकेको थिएन। मैले एउटा कुरा भनेको थिएँ, म त्यसमा अहिले पनि अडिग छु र स्पष्ट छु। अब यो विदेशी शक्तिहरूले एउटा विकल्प तयार पार्ने नाममा के गरे भन्छ भने रविलाई प्रयोग गरे होइन। जस्तो उनी काठमाडौँबाट के अरे अमेरिकाबाट जो नेपाल आए, त्यो पनि मलाई लाग्छ उनी एउटा मिसनमा आए, उनी स्वेच्छाले होइन, उनी एउटा मिसनमा आए, मिडियामा काम गरे, लोकप्रियता हासिल गरे, केही राम्रा काम पनि गरे। यद्यपि भित्री बाटो उनको छुट्टै छ। त्यो मिडियाको नाममा उनले चाहिँ करोडौँ असुलेका आरोपहरू लगाए, त्यो पैसा ठगी माग्ने मान्छेको अपराधै गरेका, तर भण्डाफोर गरिदिन्छु भनेपछि रविलाई चाहिँ लाखौँ रुपियाँ दिएका त्यस्ता केही मान्छेहरू पनि आए, सार्वजनिक भए। मेरो खाइदियो मेरो गर्यो भने रविले चाहिँ तपाईँको जस जससँग पैसा पाइन्छ तिनी घटनाहरू चाहिँ तपाईँको दबाइदिने, जसले पैसा दिँदैन अथवा चाहिँ भने जस्तो चाहिँ तपाईँको रकम जहाँ असुल गर्न सकिँदैन त्यसलाई चाहिँ तपाईँको नङ्ग्याइदिने आदि इत्यादि काम गरे। तर केही काम राम्रा पनि गरे होइन, किन त्यो स्थापित हुनुको निम्ति गर्नै पर्ने थियो, त्यो मलाई लाग्छ जस्तो सुकै अपराधीले पनि त्यो काम गर्छ। जस्तो विदेशमा अल्पत्र परेका नेपालीहरू, उतातिर समस्याग्रस्त भएका मान्छेहरू, कतिपय देशभित्रकै ठुल्ठुला भ्रष्टाचारहरू, घोटालाहरू आदि इत्यादि धेरै चाहिँ तपाईँको भण्डाफोर गरे। अब नेपाली हो होइन, नेपाली हो, एउटा पछौटे चेतना छ र अर्को नेपालीले कुनै पनि इतिहासलाई एउटा श्रृङ्खलामा जोडेर होइन, एकमुष्ट जोडेर हेर्न पनि सक्दैन। र अब कुन मान्छे के भूमिका खेलिरहेको छ त्यो पनि नेपालीले बुझ्दैन। त्यस कारणले अब यहाँ चाहिँ फाइदा सबैले के उठाइरहेछन् भन्छ भने एक कालखण्डमा एउटा अपराध गर्छ, पछि चाहिँ एउटा राम्रो काम गरिदियो भने नेपालीले त्यसलाई वाह वाह गर्न सुरु गर्छ। त्यो चाहिँ तपाईँको पहिलेको कुरा पनि बिर्सिदिन्छ अथवा चाहिँ त्यसका पछाडि कस्तो नियत हुन्छ भन्ने कुरा पनि हेर्न सक्दैन। रवि स्थापित भए होइन, वास्तवमा उनले चुनाव दर्ता गर्ने बेला होइन, चुनाव जो पार्टी दर्ता गरे उनको नेपाली नागरिकतै थिएन, यो सत्य हो होइन। जस्तो उनले त्योभन्दा अगाडि मिडिया चलाए त्यो बेला पनि यिनको नागरिकता थिएन, त्यो पनि सत्य हो होइन। किन नेपाली नागरिकता लिए, एकचोटि छोडिसकेको नागरिकता अब फेरि नलिकन त्यो नेपाली हुँदैन, त्यो नेपाली नागरिकता हुँदैन। तर बहाना के बनाए त भन्दाखेरि पहिलेकै रद्द भइसकेको अमेरिकन नागरिकता लिइसकेपछि त पहिलेको नागरिकता त रद्द भइसक्यो, त्यही रद्द भएको पुरानै नागरिकतामा म नेपाली हो भनेर यिनले सबै काम गरे, त्यो चल्यो होइन, त्यो चल्यो। अनि चाहिँ यिनका दुईटा पासपोर्ट, एउटा अमेरिकन नागरिकताबाट पासपोर्ट, एउटा नेपालीबाट त्यो छोडिसकेको नागरिकताबाट एउटा पासपोर्ट, त्यो पनि चल्यो। जस्तो अहिले त्यो पेन्डिङमा छ, त्यो चाहिँ पासपोर्टको कुरा पेन्डिङमा छ, त्यो पनि चल्यो। कसलाई थाहा छैन, माओवादी, काङ्ग्रेस, एमाले, मधेसवादी कसलाई थाहा छैन, सबै गर्न दियो। किन त्यो एउटा लाइनमा थियो होइन, त्यो एउटा लाइनमा आएको घटना थियो, सबै गर्न दियो। किन भन्छ भने रोक्ने हैसियत थिएन, यो गर्न देऊ भन्ने कसैले भनेपछि उनले गर्न दिए, पार्टी दर्ता गर्न दिए, सारा गरे, चुनाव भयो होइन, चुनाव जिते आदि इत्यादि सबै गरे। अनि चुनाव जितिसकेपछि तपाईँको के भयो भन्छ भने उनको नागरिकता माथि हानियो, नागरिकता माथि हानियो होइन। जबकि चुनावमा पार्टी दर्ता गर्ने बेलै यो मुद्दा परेको छ। पार्टी दर्ता गर्ने बित्तिकै यसको नेपाली नागरिकता छैन, यसलाई पार्टी दर्ता गर्न दिँदा हुँदैन भनेर चाहिँ तपाईँको मुद्दा परेको छ। त्यो मुद्दा यिनले हेरेनन्।
निर्वाचन आयोगले हेरेन, पुलिस कहाँ पठाइदियो, पुलिसले चाहिँ तपाईँको घर्रामा थन्काइदियो, होइन? त्यो गराउनु थियो, किन त्यो आदेश थियो, होइन? अब आदेश के थियो भन्छ भने एउटा त नेपालको संविधान र कानुन, नेपालका मान्छे दल भनेका बिल्कुल पङ्गु, यो हामीले जे भन्छौँ बाहिरबाट जे आदेश दिन्छ त्यो गर्ने हुन् भन्ने देखाउनु थियो। एउटा चाहिँ तपाईँको संविधान र कानुन मिचेर त्यसको धोती निकालेर चाहिँ तपाईँको देखाउनु थियो। तेस्रो चाहिँ रविलाई निर्वाचन आयोग मार्फत चुनावमा पठाएर अर्को कुनै खेल खेल्नु थियो। यो सबै भयो। अनि चाहिँ तपाईँको पार्टी दर्ता गर्ने बेला यिनले हेर्न नमानेको नागरिकताको मुद्दा चुनाव जितिसकेपछि यिनले उल्टाए। रविको नागरिकता नेपाली नागरिकता नभएको पुष्टि भयो, उनले मन्त्रीबाट राजीनामा गरे, हैन, गर्नुपर्ने स्थिति आयो। मैले त्यही बेला भनेको थिएँ, मैले त्यही बेला भनेको के थियो भन्नुहुन्छ भने रविलाई यो सबै उनको नागरिकता छैन भन्ने थाहा हुँदा हुँदै त्यो पनि परेका उजुरीलाई तपाईँको लत्याएर मिल्काएर यिनले चुनाव लड्न जो दिए, पार्टी गर्न जो दिए, किन त्यो के थियो भन्छ भने उनको चाहिँ मुखबाट उनको वरिपरिबाट एउटा भिड बटुल्नु थियो। किन उनलाई अर्को भिड चाहिएको थियो, कुनै शक्तिलाई अर्को भिड चाहिएको थियो। जस्तो काङ्ग्रेस एमाले माओवादी बिस्तारै जो बदनाम हुँदै गएका थिए, अब मान्छे त्यहाँबाट निस्कन्छ, भट्कन्छ, छोड्छ, अनि त्यो मान्छेलाई कतातिर लगेर चाहिँ तपाईँको जोत्ने, गोरु बनाउने, होइन, अथवा चाहिँ कहाँ फसाउने एउटा ढडिया त चाहियो। मान्छे खेर्ने एउटा ढडियाको रूपमा रविलाई प्रयोग गरे। त्योभन्दा बढी रविको औचित्य उनले देखेका थिएनन्। मान्छे जम्मा भयो, होइन, जस्तो अप्रत्याशित रूपमा मान्छे जम्मा भयो र मान्छे जम्मा मात्रै भएन कि तपाईँको नसोचेको, कसैले नसोचेको स्तरमा उनले चुनाव तपाईँको जिते, सङ्ख्या जिते। अब ठुलै पार्टी भयो। भइसकेपछि के भयो भन्छ भने अब बाहिरको कोणबाट हेर्दा एउटा भित्र बाहिर दुईटा कोण छन्। भित्रको कोणबाट हेर्दा जस्तो यिनी दलालहरूको सातो गयो, होइन, जस्तो ओहो यो त अब अर्को चुनावमा यो त सबैभन्दा ठुलो पार्टी बन्ने भयो, सायद त्यस्तै पऱ्यो भने एकलौटी चाहिँ तपाईँको सरकारै बनाइदिनु पनि के बेर, होइन। त्यो जो एउटा छलाङ हो नि मान्छेहरूको चाहिँ तपाईँको मानसिकता र विकास हुने छलाङबाट एउटा अत्तालले यिनको कोणबाट, अर्को कोणबाट के भयो भन्छ भने तपाईँ हामीले उही बेला देखेका हौँ, रविको पछाडि थुप्रै मान्छेहरू बाहिरबाट पठाइए, थुप्रै पठाइए। त्यहाँ दुई थरी मान्छे छन्, होइन। त्यहाँ रविको त मान्छे छैन भन्छु मैले, एउटा व्यक्तिगत विश्वासको कोणबाट हेर्ने हो भने रविको त्यहाँ मान्छे छैन, होइन। एउटा पङ्क्ति के गरियो भन्छ भने ठ्याक्क बाहिर विदेशमा बस्ने जागिरे र एनजिओको मान्छे पठाइदिए, होइन। जस्तो अधिकांश मान्छे त्यो छ उनको। जस्तो केन्द्रीय समितिको सुरुको लिस्ट हेर्नुभयो भने, जम्मै त्यही छ, कोही पनि परिचित छैन। युरोप र अमेरिकामा जागिर खाइरहेका, होइन, मान्छेहरू। अब त्यसपछि चाहिँ जो जागिर खाएको छैन, अरू कुनै काम गरेर बसिरहेको छ अथवा चाहिँ अरू कुनै पेसा गरेर बसेको छ, त्यो मान्छे पठाइएको छ, योजनाबद्ध रूपमा नेपाल पठाइएको छ। तपाईँ लिस्ट हेर्नुहोस्, तिनीहरूका नाम हेर्नुहोस्। र अर्को पङ्क्ति के छ भन्छ भने काङ्ग्रेसबाट गएको छ। काङ्ग्रेसबाट को गएको छ? ठ्याक्कै काङ्ग्रेसभित्र गगन थापाको वरिपरि रहेर शेरबहादुरसँग लडिरहेको सिआइएको एउटा कोर टिमको मान्छे त्यहाँ गएको छ। यो दुईटा घटनाले के देखाएको थियो त्यही बेला भन्छ भने रवि मार्फत चाहिँ मास बटुल्यो, एउटा भिड चाहिँ तयार भयो। अब त्यहाँभित्र राजनीतिक व्यक्तिहरूको एउटा टिम, एउटा जत्था निर्माण गरिकन रविको हातबाट पार्टी खोस्ने, किन मिसन अर्कै छ। मिसन के छ भन्छ भने नेपालमा जेलेन्स्कीको पार्टी बनाउने मिसन छ अमेरिकनहरूको, होइन। जो काम काङ्ग्रेस एमाले माओवादीबाट उनीहरूले सम्भव देखिरहेका छैनन्। यिनको इतिहास, यिनको सम्बन्ध सम्पर्क होला, काम उनको गर्दैछन्, तर काम गर्नु र जेलेन्स्की भएर काम गर्नुमा त फरक छ। आँखा चिम्लेर, होइन, तपाईँको एउटा भाँडाको टट्टुका रूपमा आँखा चिम्लेर काम गर्नु र सामान्यत अब लुकी छिपी अथवा चाहिँ अन्तबाट उग्र दबाब नआओस् भन्ने हिसाबले काम गरिदिनुमा त फरक छ, होइन।
उनलाई जेलेन्स्कीको पार्टी चाहिएको थियो। त्यसकारणले काङ्ग्रेसभित्रको गगनको ग्याङ गयो हैन, अनि त्यसपछि बाहिरबाट मान्छेहरू पठाइए, युरोप र अमेरिकामा जागिर खाइरहेका, व्यवसाय गरिरहेका मान्छेहरू पठाइए, जो स्पष्टतः या त त्यतातिरका एनजिओमा छन् या त भित्र कुनै इन्टेलिजेन्ससँग उनीहरू जोडिएका छन्, बाहिरी काम गर्दाखेरि कहीँ जोडिएका छन्, उनी पठाइए। अब त्यसपछि म एउटा दोस्रो घटना यहाँहरूलाई सम्झाउँछु। मेरो यो अनुमान कहाँ चाहिँ सत्य साबित भयो भन्छ भने केही समय अगाडि पोर तपाईँ हामीले देख्नुभयो, त्यहाँ चाहिँ उपसभापति चयन गर्ने प्रसङ्ग आयो हैन। उपसभापति सोनिम वाग्ले बनाइए। अब त्यो चाहिँ पुरै योजनामा थियो, तयार थियो हैन, उनी चाहिँ तपाईँको बनाइए। जस्तो रविसँग धेरै पहिलेदेखि काम गर्दै आएका, चाहे त्यो युरोपियन अमेरिकनले पठाएका मान्छे हुन्, तर पार्टी स्थापना कालदेखि नै रविसँग काम गर्दै आएका मान्छे त त्यहाँ त थिए, तर सबैलाई क्रस गरिकन सोनिम वाग्ले बनाइए उपसभापति। किन त्यो अब सभापतिको पद खाली हुँदैछ हैन, खाली गर्नुपर्छ। त्यसपछि अब त्यो पद खाली भयो भने त्यहाँ त विवाद आउँछ, दाबी हुन्छ। त्यो दाबीलाई तपाईँको बन्द गर्न अथवा अरूको दाबीलाई बन्द गर्नुको निम्ति अहिले नै उपसभापति बनाइदिइसकेपछि त अब सभापतिको बाटो त उसलाई खुल्यो, अरूको दाबी त हुँदैन। उनले एउटा बाटो अलि पहिले बनाए हैन, उपसभापतिमा सोनिम वाग्लेलाई लगेर एउटा बाटो उनीहरूले बनाए। अब यही बिचमा भित्रभित्र छलफल चलिरहेको छ अझै पनि। बाबुराम भट्टराई पनि घन्टीमा जाने, यद्यपि त्यो चाहिँ असहज र अप्ठ्यारो हुने, त्यसको उल्टो असर पर्ने डरले त्यहाँ लग्न सकिरहेका छैनन् पठाउन हैन। बाबुरामलाई समेत त्यहाँ लग्ने तपाईँको छलफल भएको छ। गगनको को को टिम गएको छ यहाँहरूलाई थाहा छ, गगनको को को टिम गयो तपाईँहरूले हेर्नुहोस्। पछाडि चाहिँ त्यो चुनावको सेरोफेरोमा घन्टीमा पसेका मान्छेहरू जो काङ्ग्रेसको ग्याङका मान्छेहरू छन्, के अरे चाहिँ अब यो हाम्रो स्वर्णिम सहितका मान्छेहरू, यिनको सबैको अनुहार हेर्नुहोस्। अब म तेस्रो घटना भन्छु। तेस्रो घटना म के भन्छु भन्छ भने, जब अहिले यो सहकारी प्रकरण जो बाहिर आइरहेछ, योभन्दा अगाडि त्यहाँ एउटा राजीनामाको चाहिँ बडो नाटकीय घटना घट्यो। जस्तो एउटा पार्टीको बारेमा एउटा रिपोर्ट आयो, त्यसले चाहिँ के गर्यो भन्छ भने रविले अब पार्टी सिद्ध्याइसकेको छ भन्ने चाहिँ सन्देश दियो। अब चाहिँ घन्टीले अर्को चुनावमा 2 सिट पनि जित्दैन, रविको कारणले पार्टी सिद्धिसकेको छ भन्ने एउटा रिपोर्ट आयो। होला, समस्या त सबै छन्, त्यो पार्टी सिद्ध्या त रविले मात्रै त होइन, रविको सहकारीको केसले मात्रै पार्टी सिद्धे त होइन। यस्ता फटाहा र अनैतिक पार्टीहरूमा काम गर्ने मान्छेहरू त्यो सहकारीको कारणले तलमाथि हुँदैन। जस्तो काङ्ग्रेसमा यत्र अपराध गरिरहेछ, मान्छे बसेको छ, एमालेमा यत्र अपराध गरिरहेछ, मान्छे बसेको छ, माओवादीमा यत्र अपराध गरिरहेछ, त्यसको वरिपरिको त्यो लुटेर खाएको मान्छे बसेको छ भने रविले सहकारीमा एउटा घटना घटाउँदैमा त्यहाँ वरिपरि थेग्रिएको हो, कुनै मान्छे त त्यहाँबाट रातारात भट्किजाने त कुरो हुँदैन। तर प्रतिवेदन कसरी आयो भन्छ भने त्यो घन्टी पार्टी भनेको रवि भनेको पुरै देवता हो हैन, दुधले नुहाएको चाहिँ तपाईँको प्राणी हो। सहकारीको केसले स्वाहा भयो, अब मान्छे कोही पनि नरहने भए, पार्टी भन्ने तल केही पनि छैन, अब अर्को चुनावमा 2 सिट पनि जित्दैन, रिपोर्ट त्यो आयो। अब किन आयो भन्छ भने त्यो ल्याइयो हैन। अब बिस्तारै रविमाथि हिट हुँदैछ, हिट हुँदैछ हैन। पहिले अपराधमा गराए रविले अपराधै गरेको, एउटा कसैको उक्साहटमा रविले अपराध गर्दै आएको हो जबरजस्ती, जस्तो नागरिकता नभएर पासपोर्ट बनाएको हो, चाहे सारा गरेको हो हैन। रविलाई चोखो भन्न हुँदैन, यो गल्ती हुन्छ। तर उनलाई मलाई चाहिँ एउटा जोकरको रूपमा प्रयोग गरिरहेका छन् भन्ने कुरो उनले महसुस गरेनन्, किनभने उनीमा एउटा अहङ्कार थियो, घमण्ड थियो। जस्तो जेलेन्स्कीमा जो देख्छौँ नि, एउटा अहङ्कार घमण्ड थियो, त्यो घमण्डले उनी अन्धा थिए हैन। मलाई प्रयोग गरिँदैछ भन्ने कुरा उनले कल्पनै गर्न सकेनन्। अब मैले भने जाउँ आयोग आयो एउटा। अब अहिले भर्खरै यो सहकारीमा रविलाई वारेन्ट जारी गर्नुभन्दा एक दिन अगाडि अर्को एकजना मान्छेको राजीनामा आएको हामीले समाचार पढ्यौँ।
त्यो पनि यो दुईजना व्यक्ति कस्तो हुन्छ भने बाहिर मिडियामा बाहिर आम मान्छेले बुझ्दा रविका सबैभन्दा विश्वासिला र भरपर्दा एक खालले भन्ने हो भने दाहिने हात। अहिले राजीनामा गर्ने एकजना वकिल छन् हैन, ऊ बेला चाहिँ अलिकति जिम्मेवार मान्छे थिए रिपोर्ट ल्याउने। दुवैले एकदम क्रिटिकल समयमा, बडो चाहिँ संवेदनशील समयमा चाहिँ तपाईँको पार्टीबाट राजीनामा गरे। अहिले राजीनामा गर्ने वकिलले के भनेको सुने मैले भन्छ भने, मैले पार्टीभित्रका सङ्घ साथीभाइ जिम्मेवार मान्छेहरू पदाधिकारीहरू सबैसँग सल्लाह गरेर राजीनामा दिएको हो भने उनले सफाइ त्यसरी दिइरहेछन्। उनको राजीनामा कसैमाथि दोष लगाएर अथवा केही कारणले आएको छैन, त्यहाँभित्र सरसल्लाह गरेर सबैको सल्लाहमा राजीनामा दिए भनेपछि अब मलाई लाग्छ रविलाई बलिको बोको बनाएर काट्ने अन्तिम चाहिँ तपाईँको समय आइसकेको देखिन्छ यो भनाइबाट। उनले सल्लाहमा राजीनामा दिएका छन् त्यहाँभित्रको। भनेपछि एक त गिरफ्तार भए, अब मुद्दा चल्छ होइन, त्यो पनि फौजदारी मुद्दा अगाडि बढ्दैछ। अब फौजदारी मुद्दामा चाहिँ रवि अब सभापति भइराख्ने कुनै पनि सम्भावना छैन, सभापति भइराख्ने कुनै पनि सम्भावना छैन, मिल्दैन पनि। नेपालको कानुनले, कानुन त त्यो लागू हुने नहुने कुरा छुट्टै हो, सभापति हुन मिल्दैन। अब रविको हातबाट पार्टी गयो, मैले बुझेको गयो, र अर्को कोही व्यक्ति चाहिँ स्थापित गरिँदैछ होला। त्यो टार्गेट त स्वर्णिम वाग्ले हो, अमेरिकनहरूको टार्गेट। अब यो सारा एक्सपोज भएपछि, होहल्ला भएपछि अब योलाई छल्न साँच्चीकै रहेछ भन्ने कुरा नपरोस् भन्नको निम्ति 2-4 महिनाको निम्ति अर्को कुनै पात्र ल्याइन सक्छ बिचमा हैन, यो जब बाहिर आइसकेपछि। तर रविको हातबाट तपाईँको पार्टी गयो, यही मिसनको निम्ति यो सबै खेल अगाडि बढ्या हो, नागरिकतादेखि लिएर। अब यो नेपालको भूराजनीतिसँग यस्तो सम्बन्ध कहाँ छ भन्छ भने जस्तो हामी युक्रेन हेरौँ, युक्रेनमा वास्तवमा अमेरिकनहरूले जो योजना अगाडि बढाए 2014 देखि, जो यानुको बीचको बर्खास्तगीको एउटा नाटक चाहिँ चल्यो होइन, मैदान कप भन्छन् नि होइन, सडक कु जो चाहिँ 14मा गराए, त्यो गरेको थियो एजोभ बटालियन, जो पछि युक्रेनको सेना बन्यो। त्यो एजोभ बटालियन जो पछि बन्यो, नाम पहिले चाहिँ एजोभ बटालियन थिएन। अमेरिकाले पेशेवर अपराधी, हत्यारा, त्यहाँ काम गर्ने तपाईँको एनजिओमा काम गर्ने एजेन्टहरू, जर्ज सोरोजले फन्डिङ गरेका केही मान्छेहरूको एउटा सङ्गठित जत्था थियो एउटा होइन, जस्तो यानुको बीच र रुसको विरुद्धमा प्रोपोगन्डा गर्ने मिडियादेखि लिएर सडकसम्मको जबरजस्त एउटा चाहिँ सङ्गठित टिम थियो। त्यही टिमको भूमिकामा होइन मैदान कु भयो, होइन सडक कु भयो। यानुको बीचलाई यिनले चाहिँ अवधस्थ गरे, त्यसपछि पोरोसेन्को बनाए। यद्यपि उनलाई पनि सुरुमा के थियो भन्छ भने, जस्तो मैले त्यही सङ्केत गर्न खोजेको, सुरुमा जेलेन्स्की किन ल्याएनन् होइन, त्यो हास्यास्पद हुन्थ्यो, त्यो पच्दैन थियो, किन ऊ जोकर थियो होइन, फिल्मी क्षेत्रको अभिनय क्षेत्रको जोकर थियो, राजनीतिक मान्छे थिएन। उनले अलिकति वातावरण बनाउनुको निम्ति साँच्चीकै जस्तो बङ्गलादेशमा भइरहेछ नि, अब साँच्चीकै चाहिँ तपाईँको युक्रेनको निम्ति केही गर्न खोजेका हुन् भन्ने देखाउन पोरोसेन्को ल्याए। उनी पहिलेदेखिकै राजनीतिज्ञ थिए। अब उनलाई एक कार्यकाल एक समय चाहिँ तपाईँको काम गर्न दिए, त्यसपछि उनलाई किन अर्को मान्छे ल्याउनु थियो फेरि त्यहाँ। यिनले आफ्नै किताबभित्र यस्तो गर्छन् अमेरिकनहरू, विदेशीहरूले आफ्नै किताबमा प्रयोग भएको मान्छेलाई सिद्ध्याउन कति तल गिर्छन् भन्ने कुरा, जस्तो पोरोसेन्को पनि हामीले उदाहरण देखाएका छौँ। युक्रेनमा रुस विरोधी पश्चिमाप्रति वफादारै मान्छे हुन्, तर अब अर्को मान्छे उठाउनु छ त्यहाँ, जस्तो अहिले रविको हालत देख्दैछौ नि होइन, रवि उनले प्रयोग गरेको मान्छे हो, भिड तयार पार्नुको निम्ति उनले नै पठाएको हो, उनले अगाडि ल्याएको हो। सारा नेटवर्क फेसबुक ट्विटरदेखि लिएर सारा क्याम्पेन गरेर चाहिँ तपाईँको त्यो घन्टी पार्टीको चुनावमा उनलाई त्यहाँसम्म पुर्याउनु उनले गरेको हो, तर उनले नै क्रूरतापूर्वक घाँटी रेटिदिन्छन् होइन। किन अब यो सब किन गरे त भन्दाखेरि एउटा माहौल बनाउनुको निम्ति त गरे, तर उनको निम्ति खास ल्याउनु पर्ने पात्र त अर्को छ। जस्तो पोरोसेन्कोलाई एक गरी शिकार बनाए, त्यहाँ चाहिँ पोरोसेन्को विरुद्धमा जर्ज सोरोजले करोडौँ रुपियाँ खनायो, र उनलाई त्यो 4 वर्षमा 14 देखि 18 को बिचमा बिल्कुल भ्रष्ट, कामै नलाग्ने भ्रष्टको रूपमा चाहिँ तपाईँको एउटा छवि बनाइदिए, होइन। अनि चाहिँ तपाईँको त्यो अब मिडिया चाहिँ प्रोपोगन्डा वारले कस्तो गरायो भन्छ भने पोरोसेन्को भनेको पेशेवर लुटेरा हो, बस अरू छवि उसको चाहिँ तपाईँको बिग्रियो, पोरोसेन्को भनेको लुटेरा हो। अनि त्यसपछि के गर्यो, एउटा माहौल तयार भयो। माहौल तयार भएपछि 2019मा यो जेलेन्स्की भन्ने मान्छे न कुनै पार्टीमा थियो, न कहिले राजनीति गर्यो, न कुनै पार्टीको सदस्यता लिएको मान्छे 2019मा यसको जो एउटा त्यो जोकरगिरी गर्ने जो चाहिँ संस्था छ, त्यही संस्थाको नाममा पार्टी दर्ता गर्यो 2019मा। 2019मा राष्ट्रपतिको चुनाव लड्नुभन्दा केही दिन अगाडि दर्ता भएको पार्टी हो त्यो, होइन। अनि एकाएक राष्ट्रपति पद उठ्यो, दर्ता पनि भर्खरै गर्यो, त्योभन्दा अगाडि उसले राजनीति गरेको छैन, एकाएक राष्ट्रपति उठ्यो। किन? त्यो पृष्ठभूमि त अमेरिकनहरूले बनाइसकेका थिए, होइन। ऊ कहिलेदेखि राजनीति गरे हो, उसको पार्टी कहिलेको हो, त्यो त मतलबको कुरा भएन। अब पोरोसेन्को विरुद्धमा चाहिँ जनमत बनिसकेको थियो, उसले भोट पाउँदैन भन्ने थाहा थियो। त्यसपछि भोट कहाँ आउँछ त, जसलाई उनले खडा गरेर फेरि यो हो भन्ने जो भन्छन्, भोट त त्यहीँ जान्छ मान्छे, त्यो माहौल त बनिसकेको छ, उनले मनोविज्ञान बनाइसकेको छ। चमत्कारिक ढङ्गले तपाईँको जेलेन्स्कीलाई जिताए, मैले भने यहाँसम्म एउटा कुरा, तर कुरो त्यति मात्रै थिएन। जस्तो रविको घटनालाई बुझ्नुको निम्ति हामीले युक्रेनको अर्को कडी बुझ्नुपर्छ। कुरा त्यति मात्रै थिएन। कुरा के थियो भन्छ भने जेलेन्स्की पनि प्रयोग गरिएको प्यादै थियो, किन ऊ जोकर थियो। जस्तो रवि र जेलेन्स्कीको समानता त्यहाँ छ, होइन। जस्तो जेलेन्स्की पनि एउटा जोकर थियो, होइन, हास्यको चाहिँ तपाईँको अभिनय गर्थ्यो, लोकप्रिय थियो त्यो मासमा। त्यो मास बटुल्नको निम्ति सबभन्दा उत्तम पात्र त्यही थियो। जस्तो यहाँ खेल्छन् नि सेलिब्रिटीको नाममा विदेशीहरू, यहाँ केही जोकरहरूमाथि खेलिरहेछन्। जोकर भन्नाले कोही चाहिँ ठुला चाहिँ अभिनयकर्ता, हामी चाहिँ ठुला हिरो हिरोइन, होइन, अथवा चाहिँ डाइरेक्टर आदि इत्यादि जो हामी सुन्छौँ नि, यिनी पनि यस्तै अलिकति अभिनय, यिनको हाउभाउ यताउति हेर्दाखेरि पुरै जोकर जस्तो देखिन थालेको छ आजभोलि। किन एकदम ताउ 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 गरिरहेका छन्, होइन। त्यो विदेशीले अलि चाकमा हावा भरिरहेको छ यिनको, होइन, निस्के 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 अब निस्के, अलिकति अगाडि बढ, चाकमा हावा भरिरहेछ, हो त्यस्तै हो त्यो। अनि चाहिँ तपाईँको जेलेन्स्की राष्ट्रपति भयो, तर अमेरिकनहरूको कोर टिम जेलेन्स्की थिएन, त्यहाँ सेना थियो। र मैले अघि नै भने नि 2014मा जुन ग्याङ जुन गिरोहलाई यानुकोभिच बर्खास्त गर्ने, अपदस्थ गर्ने हतियारको रूपमा प्रयोग गर्यो, त्यो ग्याङभित्रका पेशेवर गुन्डा र अपराधी छानेर अमेरिकाले एजोभ बटालियन भनेर एउटा सेना बनाइदियो 2014 पछि। यानुकोभिच बर्खास्त भएपछि एजोभ बटालियनको नाममा एउटा सेना अमेरिकाले बनाइदियो र युक्रेनी सेनामा हाल्न लगायो, होइन। त्यो अमेरिकन सेना हो त्यो एजोभ बटालियन, जोसँग नै त्यो डोनबासमा सबभन्दा लामो र बडो हिंसक लडाइँ भयो रुसी सेनासँग। जस्तो मारियोपोल कब्जा गर्नुको निम्ति लामो समय जो लड्यो रुस, त्यो त्यही एजोभ बटालियन थियो। र अहिले पनि त्यो हत्यामा बर्बर साह्रै क्रूर चाहिँ तपाईँको उसमा चाहिँ तपाईँको किन भन्छ भने यसरी प्रशिक्षित छ नि, एकदम anti Russian anti Russian anti Russian 24 घन्टा उसलाई त्यो पढाइएको छ। रुसप्रति घृणा, रुसी भाषीहरूप्रति घृणा। 2014 देखि 15 को बिचमा डोनबास क्षेत्रमा जो 16-17 हजार रुसी भाषीहरूको कत्ल्याम भयो, त्यही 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 त्यसैले गरेको, त्यही एजोभ बटालियनले गरेको हो त्यो। अनि अब अहिले चाहिँ युक्रेनमा जो सङ्कट छ नि, जो हामी बारम्बार सुन्छौँ, जस्तो जेलेन्स्कीलाई कतिखेर चाहिँ कुबाट हटाउँछन्, सेनाले कु गर्छ भन्ने समाचार बारम्बार आउँछ। र लडाइँ पनि के देखिन्छ भन्छ भने जेलेन्स्कीले थुप्रै सेनाका जर्नेलहरू अपदस्थ गरिसकेका छन्, 8-10 जना अपदस्थ गरिसके, योभन्दा अगाडिको प्रधान सेनापति पनि हटाए। र अब त्यो किन भयो भन्छ भने अमेरिकाले त्यो सेनालाई प्रयोग गरेर जेलेन्स्कीलाई साफ पार्न खोजिरहेछ। उसको मिसन त्यही थियो। जेलेन्स्की मास बटुल्न प्रयोग गरिएको प्यादा हो। अब उसको वफादार जो टिम हो त्यो त त्यहाँको सेना हो, होइन, जसमा एजोभ बटालियनको तपाईँको नियन्त्रण छ। त्यसकारणले त्यो टक्राउ भइसकेपछि के गर्यो भन्छ भने जेलेन्स्की भर्सेस सेना, युक्रेनको अहिलेको स्थिति त्यो छ। सेनाले कुनै पनि बेला कु गर्ने स्थिति पनि छ।
त्यही डर, त्यही बुझेर भनौँ, डरले मात्र होइन, त्यही बुझेर जेलेन्स्कीले सेनाभित्रका लगभग 10 जना जनरलहरूलाई उनले साफ पारिसके। र पछिल्लो खालको तस्बिर हेर्ने हो भने अब युरोपियन युनियनले हात हाल्यो, जेलेन्स्की युरोपियन युनियनतिर, सेना चाहिँ अमेरिकनतिर, युक्रेनमा लडाइँ त्यो चलिरहेको छ। किन भन्छ भने जेलेन्स्कीलाई प्रयोग गरेर अमेरिकाले ल्याउन खोजेको, सत्तामा ल्याउन खोजेको त्यहाँको सेना हो। अब ठ्याक्कै यही चिज यहाँ देखिँदैछ। अमेरिकाले ल्याउन खोजेको अरू कोही छ, घन्टीभित्र अरू कोही छ, रवि चाहिँ प्रयोग गरियो। अब प्रयोग गरेर भिड बटुलिसकेपछि उसको प्रयोजन सकियो, त्यो सबैले बुझ्ने कुरा हो, उसको औचित्य सकियो। जस्तो रविलाई दीर्घकालीन रूपमा अगाडि बढाउने अमेरिकनहरूको सोचै होइन, होइन, त्यो सोचबाट उसलाई अगाडि सारेकै होइनन्, चुनावमा धकेलेकै होइनन् जब भने अमेरिकनहरूले उसलाई साइड त लगाउँछन्। जस्तो अब त्यो पनि यो बेला किन चर्क्यो हामी यो बुझौँ, यो भूराजनीति अरूमा तपाईँ हामी जानै हुँदैन। यिनी बकवासपूर्ण कुराहरू छन् नि बाहिर, मान्छेलाई बेकुफ बनाउन, अल्मल्याउन, होइन, कहाँ चाहिँ सहकारी रे के रे, होइन, अनि चाहिँ यी पासपोर्टको कुरा आइरहेछ, अब पासपोर्टको कुरा उठ्ने रे, यो चाहिँ बकम फुसे तर्क कुतर्कमा हामी जानै हुँदैन। हामीले चुरो कुरो हेर्ने, हामीले चुरो कुरो यसका यो खेलका पछाडिको चुरो कुरो मात्रै हामीले हेर्ने हो। अब यो चाहिँ गिरफ्तार गर्ने यो दबाव काम, मैले भने नि दुईटा कुरा हेरौँ। पहिलो कुरो काङ्ग्रेसले गगन के अरे चाहिँ तपाईँको रवि लामिछानेलाई प्रधानमन्त्री बनिदेऊ भनेर प्रस्ताव पठाएको। यसबाट के बुझिन्छ, सहकारी फहकारी भन्ने कुरा बिल्कुल नक्कली हुन्। प्रधानमन्त्री बनिदिएको भए उही बेला ओली र प्रचण्डको सरकार बन्ने बेला यिनी प्रधानमन्त्री बन्न तयार भएको भए र काङ्ग्रेसको सरकार बनेको भए यो कुरो केही पनि आउँदैन थियो, होइन, नआएको हो, होइन। चुनाव लडेर मन्त्रीसम्म त यिनीहरूले मन्त्री त बना हुन् नि, यिनी सबै घटनाका बीचमा पनि मन्त्री त यिनले उपमन्त्री गृहमन्त्री त बनाएका हुन्। अब त्यो नआइसकेपछि सम्पर्क बन्यो। जस्तो अमेरिकनहरूको समस्या यहाँ के छ भन्छ भने तपाईँ हामीले विश्वको भूराजनीति हेरिरहेको छौँ नि, युक्रेन, मध्यपूर्व, अब कोरियातिर गयो। अब कोरियातिर साह्रै ठुलो तनावको वातावरण भइसक्यो र अरू जस्तो छैन, कोरिया प्रायद्वीप अन्त जस्तो छैन। जस्तो मलाई लाग्छ उत्तर कोरियालीहरूमा इरानीहरू जस्तो संयमता छैन, अथवा चाहिँ उनीहरू हमास हेजबुल्ला जस्तो कमजोर पनि होइनन्, परमाणु शक्ति हुन्। विश्वको चौथो ठुलो सेना छ उनीहरूसँग, चौथो ठुलो सेना छ, हतियार पर्याप्त छन्, हाइपरसोनिक मिसाइल जसलाई अमेरिकाले ट्र्याक गर्न पनि सक्दैन, अमेरिकाले देख्न पनि सक्दैन, तिनी हाइपरसोनिक मिसाइल पनि उसँग छन्, परमाणु बम पनि छन्। र अर्को उत्तर कोरियाको विशेषता के छ भन्छ भने किचकिच किचकिच गर्यो भने हानिदिन्छ, होइन, ऊ चाहिँ बस्ने, वार्ता गर्ने, सम्झौता गर्ने, बार्गेनिङ गर्ने उसको केही पनि छैन, उनको त्यो कल्चर छैन, बढी नै खोज्यो भने हानिदिने हो। त्यस कारणले गर्दाखेरि उनीहरू चौतर्फी जो अमेरिकन फस्दै गए नि, अब यसले चाहिँ उनीहरूको स्थिति डामाडोल भइसकेको छ। अमेरिकनहरूको डामाडोल, आर्थिक रूपमा पनि डामाडोल, इज्जत प्रतिष्ठा पनि डामाडोल, र एउटा जो महाशक्ति भनेर एउटा भ्रम थियो दुनियाँमा त्यो पनि डामाडोल। त्यस कारणले अमेरिकनहरूको छटपटी के हो भन्छ भने अब कुनै पनि भूभाग विश्वको त्यहाँ गिजोलेर आफूले मुख्य शत्रु, ठुलो शत्रु भनेको या त रुस या त चीन, अहिले हेर्न है दुईटा यी शक्ति यी देशहरूलाई खलबल्याउनको निम्ति तिनका वरिपरि केही न केही ठुलो दुर्घटना गराएर आफ्नो हातमाथि नपार्ने हो भने अन्तर्राष्ट्रिय यो जो लडाइँ छ नि यो 2-4 वर्ष यता, यो लडाइँले अमेरिकनहरूको पत्ता साफ हुन थाल्यो। र अब उनले जस्तो तिब्बतको नाममा उनले पचासौँ वर्षदेखि नेपालमा खेल्न खोजिरहेछन्, हामीलाई थाहा छ। र अहिले उनको अन्तिम अवस्था आयो, छटपटी आयो। रसियनहरू भनिरहेछन् 2025 मा संसारमा चाहिँ अकल्पनीय उथलपुथल हुन्छ भन्ने रसियनहरू बोलिसके। अब 25 भने त मेरो बुझाइमा पनि फाइनल वर्ष, मेरो बुझाइमा फाइनल वर्ष हेरिराख्नु होला। त्यो फाइनल भनेको सबैको अवशेष मेटिने समय मैले भन्न खोज्या होइन, तर को चाहिँ तपाईँको एउटा साइजमा बस्ने होइन, एउटा धरातलमा जाने, हिजोको चाहिँ सारा गुमाएर होइन एउटा चाहिँ नयाँ स्वरूपमा को चाहिँ बस्ने, को चाहिँ अगाडि आउने, यसको टुङ्गो 2025 मा लाग्छ, लाग्छ, अब लाग्छ, लाग्छ।
यो तनाव र यो चाहिँ तपाईँको जो डर त्रासको माहौल छ नि, यसले पनि के देखाउँछ भन्छ भने 2025 भने त धेरै लामो समय हो, धेरै लामो। एक वर्षको गाजा युद्धमा दुनियाँ यस्तो भइगयो, एकै वर्षमा यस्तो भइसक्यो। किन यो त नयाँ पहिले नभएको युद्धको प्रारम्भको चरण हो। भनेपछि अब सारा प्रारम्भिक परिदृश्य सबै तयार भइसकेका छन्। अब के छ भने त्यो पनि टुङ्गो लाग्न बाँकी छ। अब झोक्किने र टुङ्गो लगाउने बाँकी छ। अब यो 25 भन्दा अगाडि जाँदैन, यो सबैलाई थाहा छ, सबैले बुझेका छन्। त्यसकारणले नेपालमा जस्तो चीनलाई अल्मल्याउन होइन, मैले बारम्बार एउटा भन्छु नि, नेपाल बढी जोखिममा छ। मैले बारम्बार भन्ने के भन्छ भने जस्तो नेपालबाट चीनलाई जो जोखिम छ त्यो ताइवानबाट छैन। किन ताइवान एउटै परिवार हो, ताइवान र चिनियाहरू एउटै परिवार हो। त्यो युक्रेन र रुस जस्तो टाढा पनि होइन, एउटै घर, एउटै परिवार, एउटै वंश होइन, एउटै सांस्कृतिक समुदाय, जातीय समुदाय आदि इत्यादि। अब तिनीहरू एक अर्कालाई मेटाउनुको निम्ति युद्धमा जान्छन् भनेर अहिले चाहिँ कल्पना गर्न सकिँदैन। त्यो अन्तिम अवस्था हो, केही उपाय नलागेपछिको अन्तिम अवस्था हो। मलाई लाग्छ त्यो सम्भवै छैन। त्यसमा पनि आधाभन्दा ठुलो जनमत चाहिँ चीनसँग एकीकरणको पक्षमा छ। त्यो सत्तामा मात्रै अमेरिकनहरूले प्यादाहरू उठाउने हो, होइन, जनमत त्यस्तो छैन। अब जस्तो त्यसपछि कोरिया प्रायद्वीप, मैले भने कोरिया प्रायद्वीपमा पनि अमेरिकनहरूले जे खेल खेल्न खोजेका छन् त्यो मैले सम्भव देख्दिनँ तत्काल। किन भन्छ भने ऊ पनि परमाणु शक्ति हो, उसलाई गिज्याउन गाह्रो छ होइन, उसलाई गिज्याउँदा त्यसको जोखिम डरलाग्दो छ। अनि के त अब चीनलाई उनले मुख्य खतरा घोषित गरेका छन् अमेरिकनहरूले। अब चीनका वरिपरिका ठाउँ भनेको तपाईँको जस्तो ताइवान र कोरिया हो, अब त्यो अहिले नै आगो बालिहाल्ने सम्भावना छैन। फिलिपिन्सलाई कोसिस गरे सकेन, कहीँबाट समर्थन पनि पाएन, वरिपरिबाट थान्कियो। दक्षिण कोरिया मान्दैन, जापानले मान्दैन, कहाँ त होइन। अब यत्तिकै छोडिदिनु भने त चीन त अगाडि बढ्यो बढ्यो, उपाय छैन। अहिले पनि अमेरिकन रिसर्चमा आइरहेछ, चीनसँग युद्ध भयो भने अमेरिकाले हार्छ। अमेरिका संसारको सबभन्दा ठुलो सेना, सङ्ख्यामा पनि सबभन्दा ठुलो सेना, जलसेना पनि सबभन्दा ठुलो सेना, र हतियार हो भने अमेरिकासँग जो छ त्योभन्दा धेरै उन्नत स्तरका चाहिँ तपाईँको हतियारहरू। अनि त्यो शक्तिलाई अब केही पनि गरिएन भने हुन्छ के त अमेरिकाको भन्दाखेरि अमेरिका चाहिँ गयो होइन। एक त रुसबाट गयो, युक्रेनमै गयो, अब यताबाट पनि गयो। त्यस कारणले जसरी पनि चीनलाई युद्धमा इन्गेज गर्न चाहन्छन् अमेरिकनहरू र त्यसको निम्ति बाँकी रहेको सम्भव हुने भूगोल भनेको नेपाल मात्रै हो, अन्त छैन। अमेरिकनहरूलाई जोखिम पनि हुँदैन, यहाँ जोखिम पनि छैन। जस्तो ताइवानमा आफै जानुपर्छ, अरूको उपाय छैन होइन। अथवा चाहिँ अन्यत्र जस्तो यहाँ के छ भन्छ भने यहाँ इन्डिया प्रयोग गर्छन् उनीहरू। इन्डिया गुलाम हो। अब धर्मशालामा दलाई लामाको सरकार पनि छ, सारा चाहिँ तिब्बतियन शरणार्थीहरू त्यहीँ बस्छन्। अब इन्डियाले दलाई लामासँग भागेका अब त्यसपछिका मान्छेहरूको एउटा सेना पनि बनाएको छ, त्यहाँ छुट्टै एउटा सैन्य टुक्री पनि बनाएको छ। इन्डियामा चीन विरोधी कुण्ठा पनि छ, चीनका विरुद्ध हुने कामलाई उसले समर्थन गर्छ। त्यस कारणले त्यो जोखिम भयो भने त्यो जोखिम इन्डियालाई पर्छ। नेपालभित्रबाट तिब्बत स्वतन्त्रताको नाममा यहाँ युद्ध भयो, सशस्त्र युद्ध भयो भनेपछि त्यसको जो जोखिम मोल्ने हो त्यो त इन्डियाले मोर्छ, अमेरिका त टाढा छ। त्यस कारणले अमेरिकनहरूको निम्ति सम्भावना जस्तो तिब्बत जस्तो सबैभन्दा महत्त्वपूर्ण, ताइवान, सिन्जियान, हङकङका तुलनामा त तिब्बतको चाहिँ तपाईँको महत्त्व 1000 गुणा ठुलो छ, भू राजनीतिमा 1000 गुणा ठुलो महत्त्व छ, एरिया पनि धेरै ठुलो होइन, नेपालभन्दा पनि धेरै ठुलो। त्यस कारणले उनीहरूले नेपाललाई छानेका हुन्, मैले बारम्बार भनेको छु। र मैले भने नि एउटा पाटो अन्तर्राष्ट्रिय भूराजनीति अब वार पार उकुस मुकुसको बिन्दुमा आयो। अब केही नगर्ने हो भने अब उपाय छैन, डुब्ने भयो अमेरिका। त्यसकारणले अन्तिम समयमा एउटा ठुलो जोखिम मोलेर नेपालमा भद्रगोल गर्न खोजिरहेका छन्। अमेरिकनहरू आफूले पनि ठुलो जोखिम मोल्दैछन्। अब उपाय केही पनि भएन, अर्को कुनै पनि बाटो छैन। त्यसकारण जोखिम त मोल्नु पर्यो अब केही गर्नको निम्ति। इन्डियालाई प्रयोग गर्ने एउटा ठुलो जोखिम मोल्ने, नेपालमा एउटा खेल खेल्ने।
अब यो यसको निम्ति समय छैन, समस्या यो हो, यसको निम्ति समय छैन। मैले भने नि यो रविको केस यति बेला किन आयो जस्तो थाहा छ, यो त वर्षौँ अगाडिको केस हो, सबैलाई थाहा छ। फेरि जो सहकारी चलाउँछन् तिनी रविका मान्छे त होइनन्, फेरि तिनी त काङ्ग्रेस र एमाले नै हुन्। फेरि जिम्मेवार ठाउँमा हुन्छ, यिनी ठुलै नेता छन्, कोही प्रदेशमा, कोही जिल्लामा, कोही कुनै चाहिँ विभागमा, काङ्ग्रेस एमालेमा थुप्रै माथिल्लो स्तरमा बसेका छन्, तिनैले गरेका काम हो। सहकारीमा सबै कर्मचारी हाकिम त तिनै छन्। रवि त चाहिँ त्यहाँ कारोबार गर्ने एउटा पात्र मात्रै न हो, एउटा सिङ्गल एउटा पात्र। रविको जत्थाका सहकारी त होइनन् तिनी, अथवा रविको पार्टीका मान्छेले बनाएका सहकारी त होइनन् तिनी। यो सब थाहा हुँदा हुँदै एक, यो सब थाहा हुँदा हुँदै नम्बर एक। दोस्रो कुरा, यो सबै घटना थाहा पाइ पाइकन प्रधानमन्त्री बन्देऊ भनेर यिनले प्रस्ताव राखिसकेको अवस्थामा हैन, यति थाहा हुँदासम्म पनि प्रधानमन्त्री प्रस्ताव त राखिरहेछन् नि यिनले, हैन। यो सब हुँदाहुँदै यिनले यो किन गरिरहेछन् भन्छ भने अब एकदम अमेरिकनहरूको पसिना आइरहेछ। अब समय गयो, समय गयो, समय गयो, घर्किगयो घर्किगयो, 2025 सुरु भयो। अझ त्यहाँ त अर्को के छ भन्छ भने अब डेमोक्रेटहरूलाई ट्रम्पले चुनाव जित्यो भने यो सबै भाँड्यो, सपनै तुइयो, डामाडोल भयो, सत्यानाश भयो। त्यसकारणले तुरुन्तै छिटोभन्दा छिटो रविलाई सभापतिबाट विस्थापित गरेर त्यहाँ उनको मान्छे लैजानुपर्ने अवस्था आयो। अब समय छैन, अब समय छैन। जस्तो ओलीहरूको अलिकति अनिच्छाको कुरा आयो नि, हो अलिकति अनिच्छा, किन यो इन्ट्रेस्ट मिसन त काङ्ग्रेसभित्रबाट आएको, काङ्ग्रेस प्रयोग गरिरहेको छ, काङ्ग्रेसले अहिले अमेरिकाले कमसेकम यो मिसनमा त काङ्ग्रेस प्रयोग गरिरहेको छ, एमाले त गरिरहेको छैन। अब त्यो घन्टी कब्जा गरेपछि काङ्ग्रेसलाई मान्छेले गर्ने हो। र अमेरिकनहरूको कुरो त जस्तो गगन जस्तो गुन्डा लुटेरा, घिनलाग्दो लुटेरा, मैले भन्छु घिनलाग्दा, किन घिनलाग्दो भन्छ भने त्यो अभिनय गर्छ नि, अभिनय बडो सदाचार स्वच्छताको। अब त्यो हेर्ने हो र यिनको चरित्र हेर्ने हो भने तपाईँको थुक्न पनि मन लाग्दैन। घृणा स्वरूप भनेको थुक्ने हो, थुक्न पनि मन लाग्दैन। थुक्दा पनि आफ्नो इज्जत जाने जस्तो स्थिति भइसक्यो, जसले थुक्छ त्यसकै बेइज्जती हुने स्थिति आइसक्यो। यिनी त्यति चाहिँ तपाईँको कुहिएका मान्छेहरू हुन्। अब यिनी खन्नेका छन् सबभन्दा बढी। तपाईँ हेर्नुहोस्, रविका विरुद्धमा देउबा ग्याङ होइन, जो खन्नेको छ नि ठ्याक्कै रवि के अरे चाहिँ गगन वरिपरिको ग्याङ। किन भन्छ भने यसभित्रको अर्को रणनीति के हो भन्छ भने अब काङ्ग्रेसभित्र इन्डियाले पक्र्यो, देउबा र चाहिँ आर्जु मार्फत इन्डियाले पक्र्यो। अब त्यो कस्तो भएको भन्छ भने शेरबहादुर गिरी वर्णसङ्कर भइगयो। हिजो अमेरिकनहरूको सन्तान थियो, अब यो भुटानी सुटानीका कुरा आएपछि अब इन्डियाको शरणमा गयो, यो वर्णसङ्कर भएको, अब शुद्ध अमेरिकन छैन। त्यसकारणले भोलि काङ्ग्रेस तोड्नु पर्छ कि भन्ने पनि योजना छ। जस्तो मैले भने नि, अमेरिकनहरूले जे मिसनमा तुरुन्तै हात हाल्न खोजेका छन् त्यसको निम्ति काङ्ग्रेसै पनि तोड्नुपर्ने स्थिति आउन सक्छ। भने काङ्ग्रेसलाई तोड्नुपर्ने भयो भने उनको काङ्ग्रेस, अमेरिकन काङ्ग्रेसहरूको थलो भनेको घन्टी हो। त्यो थलोलाई बाटो क्लियर गर्नको निम्ति उनले रविलाई विदा गर्दैछन्। भएको मात्रै यति हो, अहिले भएको यति मात्रै हो। यो चाहिँ तीव्रतापूर्वक जो अगाडि बढिरहेको छ नि यसको कारण हो। तर हामीले बुझ्ने के हो भन्छ भने रविमाथि जस्तो त्यो रिपोर्टले देखाउँछ, मैले भने यिनले जो रिपोर्ट बनाए नि रिपोर्टले के देखाउँछ भन्छ भने रविले पैसा खाएको, त्यहाँबाट झिकेको, आफ्नो खातामा लगेको यिनको कुरा केही पनि छैन। यिनको कुरो के छ, रवि अध्यक्ष हुँदाखेरि चाहिँ तपाईँको हिनामिना भएको अथवा चाहिँ गलत ढङ्गले पैसा ट्रान्सफर भएको, किन हस्ताक्षर उनको भएपछि त जिम्मेवारी लिनु पर्यो, कुरो त्यति मात्रै छ। अब त्यसको कारण के हो हामी त्यो बुझौँ। त्यसको कारण के हुन्छ भने रविलाई एकदमै खत्तमै हुने गरी यिनले केही पनि निर्णय गर्दैनन्, किन उद्देश्य र मिसन त्यो होइन पनि, यो त एउटा खेल हो, राजनीतिक खेल हो। दोस्रो कुरो, रविलाई समाप्तै पार्ने हिसाबमा गयो भने यिनी पनि सिद्धिजान्छन्। जस्तो यिनका जति अपराध छन् यो 47 साल यता, यिनी पनि बाँकी रहन्नन्। त्यसकारणले खेल के हो भन्छ भने फौजदारी अभियोगमा हल्का फुल्का केही निर्णय गरेर रविलाई डाम दिने, ताकि सभापतिको पदमा बस्न नमिलोस्। बाटो क्लियर गर्ने कुरा हो। बाटो क्लियर उनले गरिदिन्छन्, रवि लामिछाने जान्छन्, अमेरिकनहरूको अर्को कुनै मान्छे तपाईँको सभापति हुन्छ।
त्यसको निम्ति अब धमाधम केही मान्छेले राजीनामा गरिरहेछन् या हामीले देखिरहेछौँ, वातावरण बनाइरहेछन्, अरू पनि बन्ला, अब उनी पक्राउ परिसक्यो, अरू पनि बन्ला। यो खेलको वरिपरि सबै घुमिरहेको छ। र मलाई के विश्वास छ भन्छ भने यो काङ्ग्रेस एमाले माओवादीका मुख्य जो गुन्डाहरू छन् यिनको सहमतिमै यो सब भइरहेको छ। यो बाहिर विमति पनि भ्रम हो। जस्तो यो रविलाई वारेन्ट जारी गर्नुभन्दा अगाडि प्रचण्ड, शेरबहादुर र ओलीको चाहिँ तपाईँको बैठक बसेको छ, भित्र त यिनको त बसिरहेको छ। त्यसैले कोही नेपालीले के भ्रम नपालोस् भन्छ भने शेरबहादुर यो मूलभूत साम्राज्यवादीहरूको एउटा आपराधिक रणनीतिलाई लिएर शेरबहादुर, केपी ओली, बाबुराम, प्रचण्ड, माधव नेपालहरू अलग छन्, यो भ्रम नेपालीले नपालोस्। उनका अहम मुद्दाहरूमा यिनी बैठक बस्छन् र एउटा साझा नीति बनाउँछन् ताकि सडकमा टकराउ नहोस् र मालिकको मिसन कमजोर नहोस्। यिनी बैठक बसिरहेछन् हैन, पहिले पनि भुटानी केसमा पनि गरे हैन, अब चाहिँ बाहिर होहल्ला गर्छन्, हामी छुट्टै हौँ, हामी केही गर्न खोजेका छौँ, होहल्ला त गर्छन्, तर गर्दैन, होहल्ला मात्रै हो। जस्तो प्रचण्डले के गरे, भुटानी गिरिबन्धु होइन, बडो आफूलाई सज्जन देखाउन गरे नि, तर कारबाही त अगाडि बढा होइन, कारबाही त कसैले अगाडि बढाएनन्। जस्तो हामी त्यही देख्छौँ, जस्तो लिम्पियाधुरा नक्सा विषयमा देख्छौँ नि, गाली गर्ने बेला उसले निकालेन, त्यसले निकालेन गरिरहेछन् सबै होइन, तर ननिकाल्ने त सबै छन्। प्रधानमन्त्री सबै भए नक्सा ननिकाल्ने त सबै थिए, त्यो प्रचण्डले पनि निकालेन, ओलीले पनि निकालेन, देउबाले पनि निकाल्दैन। त मालिकको मूल मिसनमा एक ठाउँमा छन्, यिनी सल्लाह गरेर कति काम गर्ने र कुन रेखा पार नगर्ने यिनको सबै सल्लाह हुन्छ। रविको अहिले जो वारेन्ट जारी गरिएको हो यसमा प्रचण्ड सहितको सहमति छ, यिनको बैठक केही दिन अगाडि बढेको छ। हामीले होसियारी हुने के हुन्छ भने यसमा फस्ने होइन, हामी यसमा फस्ने होइन, होइन। हामी के हुन्छ भने यिनी खेल मार्फत यिनी कसरी जान खोजेका छन् त्यसलाई भण्डाफोर गर्ने र सकिन्छ भने त्यसको प्रतिकारको तयारीमा अगाडि जाने, बस नेपालीले सोच्ने कुरा त्यति हो। त्यस कारणले यो विषयलाई हामी सबैले अलिक गम्भीरतापूर्वक लियौँ। किन भन्छ भने यो रवि वा अरू पार्टीको मात्रै कुरो होइन, यो रविलाई चाहिँ ढाल बनाएर अथवा रविलाई चाहिँ तपाईँको एउटा देखाउने चाहिँ विषय बनाएर यो विदेशी शक्तिहरूले एउटा डरलाग्दो खेल खेल्न खोजिरहेका छन्, अगाडि बढ्न खोजिरहेका छन्। यससँग जुझ्नको निम्ति हामी कसरी तयारी गरेर जाने भन्ने कुरातिर हामी सोचौँ भन्ने चाहिँ मलाई लाग्छ।